सो हेलो नेपाली ट्रेडर्सहरू, हजुरहरूले चाहिँ आजको दिनमा चाहिँ सेयरहरू किन्नुभयो या बेच्नुभयो है त? सो कतिको ठिक गर्नुभयो या बेठिक गर्नुभयो त्यो त भिडियोको अन्त्यमा बताउने छु। सो फाइनली हिजोको प्लान अनुसार आज चाहिँ क्राइटेरिया फुलफिल गरेको छैन, यानि कि बजारले चाहिँ आज 2800 चाहिँ पार गरेको थियो भने मजाले किन्न सक्नुहुन्छ अथवा उठाउन सकिन्छ भनेर मैले हिजोको भिडियोमा प्रष्ट क्लियरली गरिदिइसकेको छु। किन भन्दाखेरि प्राइस एक्सनले बाई अलर्ट दिइसकेको छ। सो त्यो कारणले गर्दाखेरि हामीले अब नेप्सेमा चाहिँ बाई गर्नुभयो भने जित्ने सम्भावना 90% छ, 10% मात्रै हार्ने सम्भावना छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ जति प्रोबाबिलिटी, जतातिर प्रोबाबिलिटी विन रेट हुन्छ त्यतितिर जानुपर्ने हुन्छ। यसको मतलब आज रातो बनेर बजार 15 अङ्क 20 अङ्कले झरेको थियो भने हामीले नकिनेर चुप्पो लागेर बस्न सकिन्थ्यो, तर आज बजारले जे भए पनि बजार डोजी बनेको छ, भोल्युम राम्रो आएको छ भनेपछि भोलिको दिनमा 2800 कट्ने सम्भावना हाई हुन्छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले कस्तो खालको कम्पनी चुज गर्नुहोस् भन्दाखेरि नि हजुरहरूले फन्डामेन्टल स्ट्रङ भएको नन लाइफ होस्, लाइफ इन्सुरेन्स होस् अथवा हरेक फेज होस्, फन्डामेन्टल राम्रो स्ट्रङ भएको कम्पनी समात्नुभयो भने हजुरहरूलाई लगभग लगभग म चाहिँ भन्छु, सो सेयर रकेटले बोलिसकेको बोली पनि हो, हजुरहरूलाई घाटा हुने चान्स एकदमै कम हुन्छ है। सो हजुरहरूले चाहिँ यो लेभलमा भोलिको दिनमा अझ राम्रो हुन्छ भने आज रातभरिमा राम्रो राम्रो कम्पनी चुज गरेर निकाल्नु होला। यदि सक्नु भएन भने सेयर रकेट छँदैछ त, किन आत्तिनुहुन्छ है त। सो ठिकै छ, तपाईँले कमेन्ट गर्नुभएको पनि म कमेन्टको रिप्लाई दिनेछु र हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थिएन भने आजको यस भिडियोमा कमेन्ट गर्नुहोला। सो आज बजार खासै राम्रो भएन, सुरुवातमा चाहिँ होइन एउटा राम्रो केही गर्ला कि गर्ला कि भन्दै थियो, तर अन्तिममा 3 बजेसम्म चाहिँ बजारले एउटा न्युट्रल देखिएको छ, यानि कि बजार आज चुपचाप बसिएको अवस्था छ, अझै हेर्नुपर्छ कि भन्ने देखिन्छ। तर किन्नु भएको छ भने चान्स हजुरको माथि जाने पनि देखिन्छ। सो आज किन्नेले लगभग लगभग कमाउँछन् नि भन्ने मलाई चाहिँ देखिन्छ। हार लगभग लगभग न्यून छ, विन रेट ज्यादा छ। त्यसको कारणले गर्दाखेरि आज किन्नुभयो भने हजुरले एकदमै सही गर्नुभएको छ। रिस्क पनि यस्तो ठाउँमा लिनुपर्ने हुन्छ कि विन रेट ज्यादा होस् कि, यसको मतलब सेयर मार्केटमा रिस्क चाहिँ नलिने होइन, होइन। त्यो कारणले गर्दाखेरि विन रेट राम्रो छ र आज किन्नेहरूलाई चाहिँ म चाहिँ यहीँबाट बधाई भन्न चाहन्छु र हजुरहरूले कुन कुन सेयर उठाउनु भएको छ है त। सो अब टेक्निकलतिर जाउँ। हजुरको डोजी क्यान्डल भन्छ भन्न चाहिँ यसमा हेर्दाखेरि चाहिँ हजुरको अप्पर विक लामो बनेको छ, यानि कि बजार माथि लिएर जान खोजे तापनि फेरि सेलर्सहरूले बेचेका छन्, सो डराएका छन् यो लेभलमा। तर झरेको त बजार छैन नि त, हिजोको भन्दा जे भए पनि 2 अङ्कले भए पनि बजार माथि छ नि त। भन्नुको मतलब प्राइस एक्सनमा बजार अझै राम्रो छ, नातिनु भनेर भनिरहेको छ। र हजुरको प्राइस पनि न्युट्रल भन्छ, यानि कि आजको प्राइसको हिसाबले नेप्सेलाई हेर्ने भने न्युट्रल देखिन्छ, तर भोल्युममा केही भनौँ न चलखेल अलिकति पहिलेभन्दा चलखेल राम्रो भएको छ। यसको मतलब भोलिका दिनमा अझ राम्रो हुन सक्ने सम्भावना एकदमै हाई देखिन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले यस्तो लेभलमा भोलिको दिनमा अझ ग्रिन बनेर बजार माथि जान्छ भने भोलिको लागि भनिसकेको छु 2790, 95 अथवा 2800 भन्दा माथि जान्छ भने मस्तले उठाउन सकिन्छ, अथवा त्यो लेभलमा हजुरहरूले विचार गरेर बजार 2900को टार्गेट सेट गर्न सकिन्छ। 2800को आसपासमा किनेर 2900मा बेच्नु भनेको केही न केही कम्पनी अनुसार पनि हुन्छ हुन चाहिँ, सो विचार गर्नुहोला। सो फाइनली एकदमै राम्रो देखिन्छ। र तपाईँको स्ट्रेटेजी हाम्रो प्लान ए के छ भन्दाखेरि प्लान ए भनेको 2800बाट माथि जान्छ भने हामी एन्ट्री गर्छौँ, होइन भने हामी चुप लागेको बस्छौँ। रिस्क खेल्न मन छ भने आज उठाउनु भयो ठिकै छ, आत्तिनु पर्दैन। र हजुरहरूले आज किनेको सेयरहरू चाहिँ भोलिका दिनमा तपाईँको चाहिँ 2745 भन्दा तल आउँछ भने स्टप लस गर्न चाहिँ नबिर्सिनु होला। सेयर रकेट्सहरूले किन्न मात्रै लाउँछ, बेच्न लाउँदैन भन्दाखेरि हो यो बेच्ने पोइन्ट हो। र माथि यदि हजुरहरूको कम्पनी कतिसम्म माथि गयो भने बेच्नुपर्छ भन्दाखेरि 2900तिर गयो भने बजार फेरि सानो एउटा करेक्सन आउन सक्छ भन्ने चाहिँ देखिन्छ। अहिलेको होलामा त्यति नराम्रो पनि छैन र हाइकिन्सीबाट पनि बजार हरियो बनिसकेको छ भनिसकेको छु तपाईँलाई। प्राइस एक्सन मोमेन्टमहरूमा बजार राम्रो देखिन्छ र हजुरहरूले होल ओभरअल नेप्सेमा हेर्नुहुन्छ भने बाई गर्नेहरूको जित देखिन्छ। र म चाहिँ अब गएँ है त, आजको भिडियो सर्ट बनाइदिएको पनि छु र मलाई चाहिँ किन्नको लागि हतार पनि भइसक्यो र हतार हतारमा हामीले केही सेयर उठाउनुपर्छ जस्तो मलाई लाग्छ। हिजो अलिकति फाइनेन्सले राम्रो, मैले भनिरहेको छु फाइनेन्स यसरी बुरुक्क उफ्रेर पनि हुँदैन। सो यतातिर किन्ने ठुला खेलाडीहरूले अब अलिकति तल झारे जस्तो गरेर फेरि उठाउँछन्, त्यही भएर सस्तो सस्तो कम्पनी तल किन्नु एउटा राम्रो पनि हो। कुनै कम्पनी वात्त उठ्नु भनेको त्यो एकदमै बेफाइदा पनि हो तपाईँको चाहिँ। त्यो कारणले गर्दाखेरि कुनै कम्पनीहरू तल झरिरहेछन्, जस्तै एमपिएफएल राम्रो छ, यी एमपिएफएल किन्ने हिजो महँगोमा किन्ने होइन, सस्तोमा किन्ने हो होइन। एमपिएफएलको पनि सेटअप एकदमै राम्रो देख्छु म। जिएफसिएल पनि सेम लेभलको सेटअप देख्छु, यानि कि झर्छ जस्तै लागेको पनि थियो र सस्तोमा मैले जिएफसिएल भयो एमपिएफएलहरूलाई पनि अलिकति क्राइटेरियामा उठाइएको पनि छ। सो हजुरहरूले के गर्नुभयो, कसो गर्नुभएको छ र भोलिको दिनमा अरूलाई पनि हेर्दै गरौँ। ल लाइफ इन्सुरेन्सलाई पनि ध्यान दिनुहोस्, एउटा लाइफ इन्सुरेन्स हुनुपर्छ, एउटा नन लाइफ हुनुपर्छ, सबै सेयरहरूको एउटा एउटा मुभमेन्ट राम्रो कम्पनी हुनुपर्छ जस्तो लाग्छ। सो हजुरहरूलाई कुन सेयर किन्ने के गर्ने, अब चाहिँ बजार माथि जान खोज्दैछ र मलाई चाहिँ कुनै सेयर कसैले पनि बाई सेलको लागि अलिक अलिकति सहयोग गरिदिँदा हुन्थ्यो भन्नुहुन्छ भने हाम्रो वाट्सएप ग्रुप छ 97040970 लब लब 636 मेरो वाट्सएप नम्बर हो। हजुरहरूले यो मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ हाम्रो ग्रुपमा पनि आउन सक्नुहुन्छ। एकदमै सहज ग्रुप छ, हजुरहरूलाई एकदमै हेल्प पनि हुन्छ। सो आउनुहोस्, हामीसँग कोलाबरेट गर्नुहोस्। 9704097636 मेरो वाट्सएप नम्बर छ, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो छोटो मिठो आजको मेरो भिडियो अझै बुझ्नु भएन भने हिजोको भिडियोलाई मैले अझै क्लियरली बताइदिएको छु र आज तपाईँहरूको कमेन्टतिर गएँ है त। पिसिएल के गर्दा हुन्छ? पिसिएल थप्दा हुन्छ तपाईँको चाहिँ, अलिअलि एड गर्नुहोस् तपाईँको चाहिँ, यानि कि हजुरले कतिमा किन्नुभएको, के गर्नुभयो, खासै क्लियर कुरा त मलाई क्लियरली बताउनु भएको छैन, तर मेरो नजरमा नि यो एउटा सपोर्ट लेभलमा हो कि यहाँबाट बुरुक्क बजार उफ्रिँदाखेरि मान्छेहरू ओहो किनेको भए हुन्थ्यो यो लेभलमा भन्ने एरिया हो। वास्तवमा सपोर्ट एरिया हो। तपाईँले जस्तै मसँग सर एक लाख रुपियाँ छ, पिसिएल किन्न मन छ भन्ने टाइपको यदि सोच छ भने ए बाबा 1 लाख रुपियाँको किन्छौ भनेपछि 20-25 हजार यो एरियामा किन्दाखेरि केही घाटा हुन्छ जस्तो चाहिँ लाग्दैन। सो विचार गरेर हजुरले हेर्न सक्नुहुन्छ। 800को लेभलमा किनेर हजुरले 780 अथवा 770को लेभलमा स्टप लस राख्न सकिहालिन्छ नि, किन डराउनुहुन्छ? सो यस्तो लेभलमा सपोर्टको लेभलमा चाहिँ अलिकति उठाउनु भयो भने हजुरलाई बेटर हुन्छ जस्तो लाग्छ मलाई। बबिन घिमिरे सरलाई चाहिँ त्यही भन्न चाहन्छु म। र हजुरको सर जिबिबिएल लङ टर्मको लागि भन्दा हुन्छ, जिबिएलहरू लङ टर्मकै लागि युज गरिदिन्छ प्रायः। विकास ब्याङ्कहरूको होल ओभरअलको कुरा गर्ने भने लङ टर्मकै लागि युज हुन्छ। यस्ता खालका कम्पनीहरू भयो, मुक्तिनाथहरू होइन, यिनीहरू हामीले पहिलेबाटै हेरिरहेको कम्पनीहरू हुन्। सो हजुरहरूले यदि लङ टर्मकै लागि सोच बनाउँदै हुनुहुन्छ भने ठिक छ, म चाहिँ हजुरलाई सपोर्ट गर्छु, जान सकिन्छ है। सो बुङ्गल अहिले बाई गर्दा हुन्छ। ठुला खेलाडीहरूले बुङ्गललाई चाहिँ मैले हिजो पनि चार्टमा बताइरहेको हो, यो यति आसानले झर्छ जस्तो लाग्दैन बुङ्गल पनि। सो ठुलाहरूले अझै यसलाई उठाएर होइन, यसलाई अझै उठाएर माथितिर लिएर गएर अझै तपाईँको इन्ड्युसमेन्ट क्रिएट भएकै छैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि ठुलाहरूले अझै मजाले बेच्न चाहिँ बेच्नतिरै हेर्छन् उनीहरूले। यो बङ्गल कम्पनीलाई उठाएर बेचेर चाहिँ उनीहरूले भाग्ने प्लान हो। हामी रिटेलहरूलाई गाह्रो हुनसक्छ। सो हजुरहरूले न्यू एन्ट्रीमा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ, होइन भने अझै एउटा मुभमेन्ट त लिन्छ बङ्गलमा, हेर्दै जानुहोस् है। सो पिसिएल र शिवम which is best भन्दा हुन्छ। शिवम भनेको मलाई पहिलेबाट मन परिरहेको कम्पनी हो। ट्रेड गर्नु मन छ भने पिसिएलबाट हजुरले छिटो मुनाफा कमाउन सक्नुहुन्छ है। होइन सर मिड टर्मको लागि हेर्नुहुन्छ भने तपाईँले शिवम कम्पनीलाई नि चुज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सो मैले पनि 800सम्मको लागि चाहिँ शिवमलाई पनि विशेष गरी फोकस गरिरहेको छु। सिकेएचएलको कुरा गर्दै हुनुहुन्छ, हाम्रो सिकेएचएल कम्पनी छ भने हजुरले खासै म फोकस नगर्नु नि भन्छु है। यो कम्पनीमा फोकस गरेर काम छैन, किनकि मुभमेन्टहरूमा कुनै कुनै समयमा हामीले आफैले पनि म आफैले पनि बिट गरेको स्टकहरू हुन्। त्यो कारणले गर्दाखेरि यदि हजुरहरूलाई चाहिँ सिकेएचएल किन्न मन छ भने मुमेन्टममा भएको कम्पनीहरू चाहिँ नगरौँ। यस्ता खालका कम्पनी जुन कम्पनीमा बेटाहरू मुभमेन्टहरू नभएका कम्पनीहरूमा हामीले एन्ट्री गऱ्यौँ भने बजार माथि जाँदाखेरि पनि हाम्रो कम्पनी चुप लाएर बस्दिन्छ, न्युट्रल बस्दिन्छ, साइडवेज बस्दिन्छ अथवा डाउन ट्रेन्ड जान्छ भने त्यस्ता खालका कम्पनी किन्नु भनेको चाहिँ सर मेरो त नेप्से माथि गयो तर कम्पनी बढेन भन्छ नि, हो त्यस्तो हुन्छ। सो अरू कम्पनीहरू चुज गर्नुभयो भने बेटर हुन्छ है। हाम्रो बिरोखायल कि के हो सर, हजुरको नामै डिफ्रेन्ट लाग्यो मलाई। सो नेपाली पहिले सर होटल फरेस्ट एसकेएल आरएसएल कहिले पुग्ला हो, हाई प्राइसमा पैसा अड्किएको अड्किए भयो भन्दै हुन्छ। स्टप लस पोइन्टहरूलाई चाहिँ ध्यान दिनुहोस्। पैसा अड्किएको छ भन्ने बित्तिकै मैले बुझिसकेँ हजुरलाई अलिकति लस छ अनि बजार माथि गयो भने हजुरले त्यही बेचेर मुभमेन्ट गर्ने हो। सो हामी रिटेलरहरूलाई त्यही समस्या छ, हामीसँग पैसा कम हुन्छ, त्यही कारणले हामीले धेरै सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। बेस्ट अफ लक, बजार माथि जाने सम्भावना एकदमै राम्रो हुन्छ। एनटिसीको आफू कसरी हुन्छ सर, 1000 पर्किता हुन्छ कि मैले कसरी भर्ने सर यो त भन्दै हुन्छ। अब आफै आउँछ, सबै मुभमेन्टहरू आउँछ, हामी बताउँछौँ। सो त्यही कारणले गर्दाखेरि टेन्सन लिनु पर्दैन है। प्यासेन्जर म्यासेन्जर के हो नाम पनि। सो एसएबिबिएलको के छ भनिदिनुहोस् न भन्दै हुन्छ। एसएबिबिएलको फन्डामेन्टल वाइजमा पनि त्यति नराम्रो पनि छैन। सो सालमा विकास ब्याङ्कहरूको मोमेन्टम अझै आउन सक्छ र यति सस्तो रेन्जमा पनि छ, हजुरहरूले प्रष्ट क्लियरली हेर्न सक्नुहुन्छ। रिट्रेसमेन्टको कुरा गर्दै हुनुहुन्छ भने यो कम्पनी धेरै तल झरेको हो कि जस्तो पनि लाग्छ। अझै बजार आएछ भने त्यो 1000को आसपाससम्म आउला। अहिले साइडवेजको मुभमेन्ट हो, अहिले न्युट्रल छ हजुरले। र लङ टर्मको लागि यदि सोच्दै हुनुहुन्छ भने झरेको बेलामा थोरै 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 किन्दै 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 जानुपर्ने हुन्छ पार्सली, यानि कि लङ टर्मको लागि भनेपछि अलिअलि उठाउँदै जानु होला भन्न चाहन्छु म हाम्रो यो ग्रेस सरलाई चाहिँ। विक्रम सरले चाहिँ माबेलको के गर्ने भन्दा चाहिँ माबेल अझै माथि जान्छ, मलाई विश्वास पनि छ माबेल अझै जान्छ, आत्तिनु पर्दैन। माबेल होल्डरहरूलाई राम्रो छ, 800 850सम्मको लागि मजाले टच गर्नुपर्ने स्टक हो। सो होल्ड गर्न सक्नुहुन्छ हजुरले चाहिँ है। निरञ्जन केले भन्नुहुन्छ, हिजो 1 लाख घट्यो भने आज 30,000 बढ्यो होला, इन्डेक्स मात्र बढेर हुन्छ त, प्राइसको हालत यस्तो भएपछि सर भन्दै हुनुहुन्छ। त्यो पनि हो, त्यही कारणले आफ्नो कम्पनीलाई पनि ध्यान दिनुपर्छ है सरले चाहिँ। सर टिएसएल मैले चाहिँ 750को हाराहारीमा बाई गरेको छ, लगिन पिरियडको स्टार्ट हुनु छ, के गर्नु होला भन्ने छ, निस्किनुहोस्। मैले चाहिँ जुन कम्पनीमा घातक छ, जुन कम्पनीमा हामीलाई रिस्क छ, अरे बाबा रिस्क छ, जुन कम्पनीमा हामीलाई चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा विन रेट कम छ कि विन रेट ज्यादा भएछ भने एन्ट्री गर्नको लागि त कसैले रोक्नै सक्दैन नि। सो विन रेट हजुरको चाहिँ गाह्रो छ भने त्यस्तो कम्पनीहरूबाट चाहिँ म चाहिँ परै बस्नुहोस् भन्छु तपाईँहरूलाई। सो म चाहिँ जति कति घाटा भयो त्यो डजन्ट म्याटर, घाटा छ घाटा छ ठिकै छ, अर्को कम्पनी किन्दा पनि उति त हो तपाईँको। जस्तै 10 लाखको सेयर 7 लाखमा आयो, अरे बाबा 3 लाख त घाटा छ नि, यहाँ त्यही 3 लाख अझै घाटा हुने सेयर चाहिँ चुप्पा लाएर बस भनौँ न तपाईँको चुप्पा लाएर बसेर चाहिँ अझै बढ्छ कि भनेर बस्नुभन्दा चाहिँ बढ्ने खालको कम्पनीमा त्यो 7 लाख हाल्नुभयो भने छिटो रिकभर हुन्छ, नत्र त्यही माया मोहमा गयो बस्यो भने सकिन्छ जिन्दगी। त्यही कारणले गर्दाखेरि ट्रेडर्स हो भने माया मोहमा नबस्नुहोस्। टिएससिएचएलबाट त्यस्तो लङ टर्मको लागि चाहिँ म खासै फ्युचर देख्दिनँ। सो 750मा उठाउनु भएको हजुरलाई अब 750मा उठाएको कम्पनी यत्रो झरो यत्रो हेरिन्जेलसम्म चाहिँ के टुवा परेर हेरेको सुन्दा पनि मलाई त कन्सेप्ट जिरिङ हुन्छ, छेउमा भएको भए पनि एकचोटि चाहिँ तपाईँलाई चाहिँ कसम नि एउटा चुम्मा चाहिँ दिन मन लाग्छ मलाई। बिजोग छ हरि बिजोग, अब के गरिदिने के भन्दिने अब मैले त 50% बेच एक्जिट गरेर चाहिँ अरू कम्पनीमा जाऊ, त्यसमै बुद्धिमानी हुनसक्छ है। सो चन्दन शाह सल्लाह शाह भन्ने बित्तिकै अलिकति स्मार्ट हुनुपर्ने हो त हौ। सो बन्दीपुर 890मा छ सर, ढेले त्यतिमा छ, के गर्ने होला भन्दा चाहिँ मुभमेन्ट लिन्छ यी कम्पनीले, हेर्नै पर्दैन चार्टमा, मैले आएको यत्रो आइसकेको छ। सो वेट गर्नु। एसकेएचएल बाई भन्नुहुन्छ, एसकेएचएल पनि नराम्रो छैन, नराम्रो भन्ने मुभमेन्ट देखिँदैन। सो मलाई चाहिँ मनपर्छ। सो एसएमएचएलको कुरा गर्दाखेरि चाहिँ हजुरको एसएमएचएल चाहिँ खासै बाईको लागि म देख्दिनँ होइन, सरी सपोर्टमा छ, पछि एक दिन बढ्ला। यस्तो खालका कम्पनी त कति छ कति छ। तपाईँको मुभमेन्ट हेर्नुहोस् न, मुभमेन्ट भएका कम्पनी जस्तै रिदीहरूमा हेर्नुहोस्, अप्पीहरूमा हेर्नुहोस्, सस्तो मस्तो भए पनि मुभमेन्ट हेर्ने कि मुभमेन्टहरू हुनसक्छ, भोलिको दिनमा बिट हुनसक्छ। जस्तै एकेजेसिएलले कस्तो बिट गरेको छ होइन, मोमेन्टम कम्पनी हेर्ने नि, एकेजेसिएलहरू कम्पनी यहाँबाट उठेर बुरुक्क उठेर कहाँ पुगेको छ। अप्पीहरू जस्तै आज अहिले आज भएन 2800 कटो भने कम्पनीहरूले त पुरै मार्केट हिट गर्छ कि, सस्तो मस्तो भयो भने यस्ता खालको कम्पनी हेर्नुभयो भने कमाउन सक्नुहुन्छ। यो यस्तो कम्पनीमा राखेर चाहिँ गाह्रो हुन्छ, कमाउन सकिएन भन्दै हुन्छ, कमाउन किन सकिँदैन, सकिन्छ। आँट गर्नुहोस्, आफूले आफूलाई कमजोरी होइन, आफूले आफूलाई मेहनत गर्नुहोस्। केमा तपाईँको कमजोरी, हरेक चिजमा आफ्नो कमजोरी हुन्छ, त्यो कमजोरीलाई लुकाउने होइन कि त्यसलाई चाहिँ प्रष्ट क्लियरली गरेर चाहिँ ट्रेड गर्ने। मलाई स्टप लस लाउन सक्दै सक्दिनँ, कम्पनी राम्रो चुज गर्नै सक्दिनँ, के भएको होला, कम्पनी चुज नराम्रो भन्दा पनि तपाईँको स्ट्राटेजीलाई चाहिँ अलिकति फलो गर्नु। सर एनएफएस 1000 किता बाई गरियो भन्दा हुन्छ, ल ठिकै छ, अब एनएफएस 1000 किता किन्नु भएछ, पैसा धेरै रहेछ हजुरसँग, नराम्रो छैन, किन्नुभयो, कङ्ग्रेचुलेसन, अझै माथि जाओस्, धेरै माथि नगए पनि 650सम्म गइदियो भने चाहिँ एकचोटि मलाई सम्झिनु होला भन्न चाहन्छु। सो हजुरहरूलाई त्यही भन्न चाहन्छु। बिएचएलको जिएचएल के गर्ने होला चाहिँ भन्नुहुन्छ, बिएचएल काम छ जस्तो लाग्दैन मलाई पनि है, मलाई चाहिँ खासै राम्रो मोमेन्टम हुँदैन, सस्तो मस्तो बिट गर्नुहुन्छ भने त्यही 250 260को एउटा टार्गेट सेट गरेर चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। र जिएचएलको कुरा गर्दाखेरि जिएचएललाई चाहिँ कुरा गर्दाखेरि न्युट्रल छ। मैले चाहिँ अघि भोलाटाइल मोमेन्टम भएका कम्पनी र रेसियोलाई चाहिँ हेरेर चाहिँ अगाडि बढ्नुभयो भने कमाउन सक्नुहुन्छ जस्तो लाग्छ। र चन्दन शाह टिएसएस अघिकै कुरा आइरहेछ, thank you so much good भन्दै हुन्छ Vishwa sir, thank you so much भन्न चाहन्छु हजुरलाई पनि। बिएससिएलको टार्गेट भन्दै हुन्छ, बिएससिएलको टार्गेट भनेको चाहिँ ठुलाहरूले मुभमेन्ट गर्न उठाउन खोजिरहेको छ। सो टार्गेट भनेको हाम्रो 680, फर्स्ट टार्गेट भनेको 680सम्म हेर्नुहोस् एकचोटि। 680 भन्दा पनि यसले कहाँ मान्छेहरूले चाहिँ कहाँ गुमराह गर्छ भन्न खोजेको के, जस्तै धेरै हामीलाई चाहिँ लाटो कस्तो बनाउँछ भन्दाखेरि ब्रेकआउट बिओएसमा लाटो बनाउँछन् हामीलाई चाहिँ। जस्तै यो हायर हाई भयो हजुरको अनि यो माथि जान्छ भन्छ, यहाँ रिटेलरहरू हामी किनिदिन्छौँ यो एरियामा अनि बेचिदिन्छ भनिसकेपछि अब यसको कहाँ छ भन्दाखेरि यो एरिया हो कि। अब यो एरिया हजुरलाई चाहिँ हामीलाई कहाँ गुमराह गराउन सक्छ भन्दाखेरि बजार यसरी माथि जान्छ, यहाँबाट झर्छ भन्छन् प्रायले, अनि यो एरियाबाट यसरी माथि गयो भने यो एरिया हो सेल भनेको, पर्फेक्ट सेल भनेको यो एरिया हो। तर हामीले यो पोइन्टलाई चाहिँ एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। ल धेरैले कमेन्ट गर्नुभयो, आज चाहिँ खुसी पनि लागिरहेछ मलाई, हजुरहरूको यत्तिकै माया गर्दै गर्नु होला। माबेले त्यतिमा पाइछ भन्दै हुन्छ, ठिकै छ, राम्रो छ, मोमेन्टम जान्छ, आत्तिनु पर्दैन, thanks भन्दै हुनुहुन्छ हजुरहरूलाई चाहिँ। सो एकदमै माया झिके झिके माया तमलाई भने जस्तो हजुरहरूलाई चाहिँ thank you so much. र आजको भिडियोमा पनि कमेन्ट को कोले गर्नुभएको थिएन, हजुरहरूले कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। र हजुरहरूलाई कुन सेयर भोलिको दिनमा उठाउने अथवा फोकस गर्न सकिन्छ, वाचलिस्ट चाहिन्छ भने मलाई फोन नम्बर गर्नुहोस्, एकदमै 100% सिक्योर छ। म हजुरहरूको लागि अझ पनि राम्रो मेहनत गर्ने कोसिस गर्नेछु, आफू पनि कमाउने र हजुरहरूलाई पनि कमाउने विचार आफ्नै वेमा रकेटमा चढाएर लिएर जान पनि मन छ। सो आउनुहोस्, भरोसा गर्नुहोस्, हजुर आफू त ट्यालेन्ट हुनुहुन्छ होइन। सो हाम्रो साथ मिले चाहिँ हजुरलाई झन् एउटा प्लस पोइन्ट मिल्छ कि भन्ने ठुलो आशा राखेको छु। र आजको यस भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस्त धन्यवाद। नेपाली ट्रेडर्स भइसकेपछि त केही न केही त गरेर देखाउनै पर्छ भन्ने मेरो आशा पनि छ। ट्रेडर्सहरूले कमाउँदैन भन्ने यो जुन गलत बुझाइ छ नि यसलाई हामी प्रुभ गर्नेछौँ। सो हाम्रो नारा भनेकै त्यही हो तपाईँको, हामी ओन्ली लजिकमा बिलिभ गर्छौँ, म्याजिक चाहिँदैन हामीलाई, यसो उसो म्याजिक चाहिँदैन, हामी लजिकमा ट्रेड गर्छौँ। सो लजिकमा ट्रेड गर्नुहोस् हजुरले पनि। सो हस्त धन्यवाद।